नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। नेपाल सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ। उक्त निर्वाचनमा चाहिँ मतदान गर्नको लागि आफ्नो नामको भोटर आइडी कार्ड निर्वाचन आयोगमा दर्ता भइसकेको छ कि छैन अथवा आफ्नो भोटर आइडी कार्ड चाहिँ छ कि छैन भनेर हामीले निर्वाचन आयोगको वेबसाइटमा हेर्न सकिनेछ। त्यसको लागि चाहिँ हामीले एउटा आफ्नो मोबाइलबाट अथवा आफ्नो ल्यापटपबाट चाहिँ इन्टरनेटको माध्यमबाट गुगल अथवा क्रोममा चाहिँ हामीले सर्च गरेर हेर्न सकिनेछ। त्यसको लागि चाहिँ हामीले मोबाइलबाट अथवा ल्यापटपबाट एउटा ब्राउजर ओपन गर्न सकिनेछ। ब्राउजर ओपन गरिसकेपछि हामीले यसमा सर्च गर्नुपर्ने हुन्छ। माथि सर्च बक्समा गएर हामीले चाहिँ माथि applyelection.gov.np हामीले सर्च गर्न सकिनेछ। त्यो सर्च गरेपछि हामीलाई एउटा यो निर्वाचन आयोगको एउटा वेबसाइट खोल्नेछ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि एउटा तल दिएको हुन्छ, आफ्नो मतदाता नामावली खोज्नुहोस् भनेर भनिएको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसमा क्लिक गरिसकेपछि हामीलाई एउटा यस्तो पेज ओपन हुनेछ जसमा चाहिँ आफ्नो विवरण राख्ने हो। त्यसपछि आफ्नो नागरिकताको ठेगाना अनुसार प्रदेश छान्नुहोस्, आफ्नो प्रदेश छान्नुहोस्, म मेरो छान्दैछु। त्यसपछि अनि यसमा जिल्ला छान्नुहोस्, आफ्नो जिल्ला, आफ्नो कुन जिल्ला हो त्यो छान्नुपर्छ। अनि त्यसपछि यसमा गाउँपालिका र नगरपालिका, आफ्नो गाउँपालिका नगरपालिका छान्नुहोस् यसरी। त्यसपछि आफ्नो ओडा छान्नुहोस्, त्यसपछि आफ्नो ओडामा भएका मतदान केन्द्र छान्नुहोस् भनेर देखाएको छ, मतदान केन्द्र छान्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा चाहिँ सबमिट भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुपर्छ है त। अनि त्यसमा क्लिक गरिसकेपछि यसमा चाहिँ त्यो उक्त ओडामा अथवा उक्त मतदान केन्द्रमा चाहिँ मतदान स्थलमा भोट हाल्ने अथवा मतदान गर्ने मतदाताहरूको नाम पुरै लिस्ट देखाइनेछ। अनि त्यसपछि आफ्नो नाम चाहिँ कसरी भेटाउन सकिन्छ भने यहाँ दिएको छ आ इ ईदेखि त्यसपछि अनि यहाँ ज्ञासम्म, त्यसपछि अनि अर्को फेरि क खदेखि ज्ञासम्म भनेर देखाइएको छ। आफ्नो नाम चाहिँ कुन अक्षरबाट आउँछ, कुन वर्णबाट आउँछ, हामीले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईँहरूको नाम चाहिँ सबाट आयो भने सबाट, त्यसपछि अनि रबाट आयो भने रबाट हामीले यसमा क्लिक गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले अहिले लबाट हेर्नेछु। अनि लबाट हेरिसकेपछि लबाट आउने नामहरू सबै नामहरू देखाइदिनेछ। जस्तै यसमा लकमाया, त्यसपछि अनि लकेशदेखि लिएर सबै नामहरू देखाइदिनेछ। यसरी यहाँ एउटा दिएको छ। यसरी सबैजनाको नामहरू देखाइदिइसकेपछि चाहिँ आफ्नो फेरि यसमा मतदाताको विवरण भनेर देखाएको छ, यसमा हामीले क्लिक गरेर आफ्नो विवरणहरू, आफ्नो जन्ममिति र साल राखेर हामीले हेर्न सकिनेछ। यसरी हामीले चाहिँ हाम्रो निर्वाचन आयोगमा चाहिँ आफ्नो नाम दर्ता छ कि छैन, आफ्नो नाममा भएका मतपत्र चाहिँ हामीले यसरी वेबसाइटको मार्फतबाट हेर्न सकिनेछ। आजको लागि भिडियोको जानकारी यति नै रहेको छ। थप भिडियोहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानलमा जोइन हुनको लागि सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। भिडियोलाई मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार।